नमस्कार सबैलाई। धेरै दिनको अन्तरालपछि फेरि यहाँलाई सम्बोधनमा राख्दै हामी सिक्किम दार्जीलिङ एकीकरण मञ्चबाट म उज्जवल राई कालिम्पोङ डिस्ट्रिक्टबाट अनि हाम्रो सहसचिव सेन्ट्रल कमिटीबाट अनि हाम्रो कृष्ण शर्माज्यू सिक्किमबाट र हामी आजको यस प्रेस विज्ञप्तिबाट हामी 30 अप्रेल 1954 को दिन यो भूभाग बङ्गालमा परेको कारणले गर्दाखेरि हामीले यस 30 अप्रेललाई सिक्किम दार्जीलिङ एकीकरण मञ्चले सधैँ नै हामी एउटा कालो दिवसको रूपमा प्रतिवाद जनाउँदै आइरहेको थियौँ। र यस वर्ष हामी जनाउन चाहन्छौँ इलेक्सनले गर्दाखेरि, यो लोकसभा इलेक्सनले गर्दाखेरि र अहिलेको यो जुन कोड अफ कन्डक्ट लागेको कारणले गर्दाखेरि हामी हाम्रो यो आउँदो कार्यक्रमहरूलाई हामीले केही स्थगित गर्न हामीले सोचेका छौँ। र हामी यही जानकारी गराउँदै हाम्रो जति पनि कार्यक्रमहरू छ यो कोड अफ कन्डक्ट लागेको कारणले गर्दाखेरि हामीले यस कार्यक्रमलाई हामीले स्थगित गरेका छौँ। र हामी यहाँलाई यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो यो कार्यक्रम यो कोड अफ कन्डक्ट लागेको कारणले गर्दाखेरि मात्रै हामीले स्थगित गरेका हौँ र आउने दिनहरूमा हामीले हाम्रो अरू पनि धेरै कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरूलाई हामीले अगाडि बढाउँदै जानेछौँ भन्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कार्यक्रमहरू त हाम्रो धेरै नै छन्। हामीले प्रेस मार्फत पनि हामीले पहिलादेखि नै भन्दै आएकै हौँ। हाम्रो एउटा मुख्य कार्यक्रम चाहिँ हामीले छोगेलको हामीले एउटा शालिग हामीले निर्माण गर्ने हामीले सोचेका छौँ। अनि निर्माण चाहिँ हामीले हुन सक्यो भने हामी यहीँ दार्जिलिङ भूभागभित्र या त हामी सिक्किममै भए पनि हामी अनि टाँसी नामग्याल छोगेलको चाहिँ हामी एउटा शालिग निर्माण गर्ने, किनकि हामीलाई लाग्छ कि हाम्रो नेता जो यो भूभागको लागि पहिलोपल्ट यो भूभाग फेरि फिर्ता मागेको एउटा लिगली यो भूभागलाई फिर्ता माग्ने पनि टाँसी नामग्याल छोगेल नै हुनुहुन्थ्यो। र उहाँले जवाहरलाल नेहरूलाई पनि एउटा इन रिटर्न लिगली एउटा पेपर मार्फत, एउटा चिठी मार्फत उहाँले यो भूभागलाई फिर्ता मागेको थियौँ। र हामीलाई लाग्छ कि हामीले हाम्रो नेता चाहिँ टाँसी नामग्याल छोगेल नै हो जस्तो लाग्छ। र हामीले देख्छौँ वरिपरि धेरै शालिगहरू छ, जस्तै सुभाष चन्द्र बोसको भयो या त रविन्द्रनाथ ट्यागोरहरू जस्तोको शालिगहरू थुप्रै छ। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले हाम्रै नेताको चाहिँ हामीले शालिग कहीँ पनि निर्माण भएको हामीले देखेनौँ। र यो भूभागलाई एकदमै माया गर्ने र यो भूभागलाई फेरि पनि उहाँले फिर्ता माग्ने कार्यक्रमहरू उहाँहरूले गर्नुभएको थियो। र अहिले पनि हाम्रो यहाँको राजनीतिको चलखेल यही नै छ कि यो भूभागलाई अलग्गै गर्ने जुन जति पनि राजनीतिक पार्टीहरूको या त सङ्गठनहरूको टेक छ। अनि यही भूभागलाई फेरि फिर्ता माग्ने चाहिँ को त थियो त पहिलो नेता भन्दाखेरि चाहिँ टाँसी नामग्याल छोगेल थियो। र हामी चाहिँ चाहन्छौँ र हाम्रो कार्यक्रम चाहिँ मुख्य कार्यक्रम चाहिँ यो छ कि हामी चाहिँ टाँसी नामग्याल छोगेलको चाहिँ शालिगहरू अब हामी निर्माण गर्न लाग्नेछौँ। सिक्किम दार्जीलिङ एकीकरण मञ्चले कहिले पनि चुनावको बाटो रोजेको छैन, इलेक्सनको बाटो रोजेको छैन। अनि सिक्किम दार्जीलिङ एकीकरण मञ्चले चाहिँ हाम्रो विचार यो छ कि हामी इलेक्सन मार्फत यो जग्गाको उन्नति हुने या त यो जग्गा यो भूभाग चाहिँ बङ्गालबाट अलग हुन्छ भन्ने चाहिँ हामी यसमा विश्वास राख्दैनौँ। अनि सिक्किम दार्जीलिङ एकीकरण मञ्च कहिले पनि चुनावतर्फ जाँदैन, यो हाम्रो पहिल्यैदेखिको नै हाम्रो एउटा अडान नै हो। अनि अब यो कसरी भन्दाखेरि अब हामीले देखिसकेको छौँ नि त, यत्रो वर्ष भइसक्यो, यत्रो वर्ष हाम्रो एमपी गइसकेको, अनि इलेक्सनै मात्रै भइरहेको छ, अनि एमपी नै गइरहेको छ। अनि यो रिसेन्टली कुरा एउटा त तपाईँले हामी सबैले देखेको नै कुरा हो, यो 105 दिनको बन्दको स्ट्राइक भएर पनि यो प्रमाणित छ कि इलेक्सन बाई इलेक्सन चाहिँ थ्रु इलेक्सन चाहिँ यो जग्गाको भूभाग, यो भूभाग चाहिँ एउटा छुट्टिएर जाने छैन भन्ने एउटा प्रमाणित भइसकेको छ जस्तो हामीलाई लाग्छ। होइन, हामी त्यस्तो कुनै हामी पार्टीलाई सहयोग गर्ने नै हाम्रो कुनै छैन। इलेक्सनमा जाँदैन भन्नुको मतलब हामी कुनै पार्टीलाई सहयोग पनि गर्ने कुरा नै आएन नि।